30 मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि 2081 सालको असोज महिना ऊर्जा, साहस र नयाँ काम सुरु गर्ने प्रेरणा दिने समय हुनेछ। तपाईले यो महिना पुराना समस्याहरूलाई समाधान गर्ने अवसर पाउनुहुनेछ भने तपाईको स्वाभिमानमा रहेको आत्मविश्वास, जोस र स्पष्ट निर्णय गर्ने क्षमता यस महिना तपाईलाई विशेष लाभ दिलाउने गरेको हुनेछ। करियर र व्यवसायको क्षेत्रमा हेर्दाखेरि मेष राशि हुने व्यक्ति जातकहरूका लागि, जागिर गर्नेहरूका लागि असोज महिनामा नयाँ अवसर आउन सक्छ। तपाईको कार्यशैलीलाई वरिष्ठ व्यक्तिहरूले प्रशंसा गर्नेछन्। मेहनतले नयाँ जिम्मेवारी वा पदोन्नति हुन सक्छ। सरकारी वा प्रशासनिक क्षेत्रका कार्यहरूका लागि समय अझ शुभ रहनेछ। व्यवसाय गर्नेहरूले नयाँ लगानी गर्ने वा पुरानो व्यापार विस्तार गर्ने अवसर पाउनेछन्, तर हतारमा निर्णय गर्दा घाटा पाउने सम्भावना हुन सक्छ। भएकाले योजनाबद्ध ढङ्गले अघि बढ्नुहोला। साझेदारमा काम गर्दाखेरि वफादार साथी रोज्नु महत्त्वपूर्ण हुनेछ। मेष राशिका लागि आर्थिक पक्ष हेर्दाखेरि आर्थिक दृष्टिले असोज महिना मध्यमभन्दा राम्रो रहनेछ। रोकिएको धन फिर्ता हुने वा नयाँ आय स्रोत खुल्ने सङ्केत देखिन्छ। परिवार वा मित्रहरूमा आर्थिक सहयोग मिल्नेछ, तर अनावश्यक खर्च गर्ने बानीले भने तपाईलाई तनावको स्थिति सिर्जना गर्न सक्छ। तपाईले लगानी गर्ने सोच बनाएको भए रियल इस्टेट, कृषि र प्रविधि क्षेत्र सम्बन्धी क्षेत्रमा लगानी गर्दा शुभ हुने देखिन्छ। त्यस्तै मेष राशि हुने व्यक्तिहरूका लागि शिक्षा र अध्ययनको क्षेत्रलाई हेर्दा यो महिना विद्यार्थीहरूका लागि यो महिना ज्ञान वृद्धिको समय रहेको छ। अध्ययनमा प्रगति हुने सङ्केत देखिन्छ। प्रतियोगी परीक्षा वा साक्षात्कारमा सहभागी हुनाले राम्रो नतिजा पाउने सम्भावना पनि देखिन्छ, तर ध्यान विचलित हुने वा आत्मविश्वास कम हुने समय आउन सक्छ। त्यसैले अनुशासनमा रहेर अध्ययन गर्दा राम्रो हुनेछ। त्यस्तै यो महिना मेष राशिहरूको प्रेम र पारिवारिक जीवनलाई हेर्दा हुँदै पारिवारिक जीवनमा सामञ्जस्यता रहला। परिवारका सदस्यहरूबीच सहकार्य र सहयोग बढ्नेछ, तर आक्रोश वा हतारमा बोलिने शब्दले विवाद उत्पन्न हुन सक्छ। त्यसैले शान्त र धैर्यपूर्वक व्यवहार गर्नुहोला। प्रेम जीवनमा असोज महिना रमाइलो रहनेछ। प्रेमी प्रेमिका बीचमा नजिकिने समय रहन सक्छ भने अविवाहितहरूका लागि विवाह वा सम्बन्ध स्थापनाको सम्भावना प्रबल देखिन्छ, तर अहङ्कारले सम्बन्ध बिग्रन सक्छ। त्यस्तै स्वास्थ्य पक्षलाई हेर्दा हुँदै सामान्य रहनेछ, तर असावधानीले समस्या ल्याउन सक्छ। टाउको दुख्ने, रगत सम्बन्धी समस्या वा पेटका समस्याहरू देखा पर्न सक्छन्। नियमित व्यायाम, ध्यान र सन्तुलन राख्नुहोला। आध्यात्मिकता र को क्षेत्र र यात्राको क्षेत्रलाई हेर्दा मेष राशिका जातकहरूलाई धार्मिक र आध्यात्मिक क्षेत्रमा आकर्षण बन्ने महिना रहेको छ। महिना मन्दिर भ्रमण, पूजापाठ वा दान पुण्य गर्ने अवसर प्राप्ति हुने देखिन्छ। छोटो धार्मिक वा परिवारसँगको रमाइलो यात्राले लाभदायक रहन सक्छ। यो महिना सारांशमा भन्दा हुँदै मेष राशिका लागि 2081-82 सालको असोज महिना चाहिँ ऊर्जावान र नयाँ र प्रगतिपूर्ण समय रहनेछ। आर्थिक पक्ष पनि राम्रो देखिन्छ। प्रेम र परिवारमा मधुरता रहनेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ, तर जीवनशैली व्यवस्थित बनाएर अगाडि बढ्दा राम्रो होला। यो महिनाका लागि मेष राशि हुने व्यक्तिहरूको शुभ अङ्क 9 अङ्क रहेको छ भने शुभ रङ रातो र शुभ दिन मङ्गलबार र आइतबार रहेको छ। त्यस्तै कार्य सिद्धि मन्त्र भने ओम मङ्गलाय नमः भन्ने मन्त्र रहेको छ। मेष राशि हुने जातकहरूका लागि 2082 सालको असोज महिना।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असोज महिना चाहिँ धैर्य, स्थिरता र परिश्रमको समय रहेको छ। तपाईले चाहिँ समय यस महिनामा गरेका प्रयासहरूले दीर्घकालीन लाभ दिनेछन्। पारिवारिक, सामाजिक र पेसागत जीवनमा स्थिरताको अनुभूति हुनेछ। करियर र व्यवसायको क्षेत्रलाई हेर्दा जागिर गर्नेहरूका लागि यो महिना विशेष लाभदायक छ। वरिष्ठ अधिकारीहरूले तपाईँको कार्यशैली र मेहनतको सराहना गर्नेछन्। नयाँ जिम्मेवारी वा परियोजना पाउने समय रहेको छ। सहकर्मीहरूसँग राम्रो तालमेल र सहकार्यले कामलाई सहज बनाउनेछ। व्यवसाय गर्नेहरूले साझेदारी, लगानी र नयाँ सम्झौताहरूबाट लाभ उठाउने अवसर प्राप्ति हुन सक्ला, तर भावनामा आएकाले हतारमा निर्णय गर्दाखेरि घाटा हुन सक्छ।
कृषि, निर्माण, शिक्षा र सेवा क्षेत्रका व्यवसायमा सफलता प्राप्त हुने सङ्केत देखिन्छ। यो महिना वृष राशिहरूको आर्थिक पक्षलाई हेर्दा आर्थिक दृष्टिले असोज महिना सकारात्मक रहेको छ। रोकिएको धन फिर्ता हुने, नयाँ आम्दानीका स्रोत खुल्ने र पारिवारिक सहयोग प्राप्त हुने सम्भावनाको महिना रहेको छ। तर अनावश्यक खर्चले बचतमा असर पर्न सक्छ। योजनाबद्ध रूपमा बचत र लगानी गर्दा दीर्घकालीन स्थायित्व सुनिश्चित गर्न सकिएला। बैङ्क बिमा वा लगानी सम्बन्धी निर्णय सोच विचार गरेर गर्नु फलदायी हुने देखिन्छ। त्यस्तै यो महिना वृष राशिको शिक्षा क्षेत्रलाई र अध्ययनको क्षेत्रलाई हेर्दाखेरि विद्यार्थीहरूका लागि यो महिना अध्ययन र ज्ञान वृद्धिको समय रहेको छ। प्रतियोगी परीक्षा, उच्च शिक्षा वा तालिममा सफलता प्राप्ति हुनेछ। ध्यान विचलित हुन सक्ने भएकाले मोबाइल, सामाजिक सञ्जाल वा साथीहरूको दबावबाट भने टाढा रहनु फलदायी रहनेछ। नियमित अभ्यास र अनुशासनले सफलता सुनिश्चित गर्ने देखिन्छ। वृष राशिको प्रेम र पारिवारिक जीवन असोज महिनामा सामञ्जस्यता र सहयोगपूर्ण रहनेछ। घरमा धार्मिक र सांस्कृतिक कार्यक्रमहरू सम्पन्न हुन सक्छन्। परिवारका सदस्यसँगको सुमधुर सम्बन्ध रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ भने जीवनसाथी वा प्रेमीसँगको सम्बन्ध गहिरो हुनेछ। अविवाहितहरूले नयाँ सम्बन्ध र विवाहको प्रस्ताव पाउन सक्लान्, तर अहङ्कार र जिद्दी स्वभावले भने असमझदारी ल्याउन सक्छ, सचेत रहनुहोला। स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने वृष राशिको स्वास्थ्य समस्या रहन सक्छ यो महिना, तर घाँटी, पेट वा रक्त सम्बन्धी समस्या देखिन सक्ने स्थिति भएकाले सजग रहनुहोला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। योग, ध्यान र हल्का व्यायामले स्वास्थ्य सुधार गर्न सकिने स्थिति रहला। आध्यात्मिकता र यात्राको कुरालाई हेर्दाखेरि 82 सालको असोज महिनामा वृष राशि हुने व्यक्तिहरूको आध्यात्मिक चेतना बढ्ने देखिन्छ। मन्दिर भ्रमण, पूजापाठ वा दान पुण्यमा सहभागी भई सहभागी हुँदा लाभदायक अवस्था रहन सक्ला। छोटो यात्रा धार्मिक र पेसागत सकारात्मक परिणाम देखा पर्न सक्छ। र सारांशमा भन्दा हुँदै वृष राशिका जातकहरूका लागि 2082 सालको असोज महिना धैर्य, स्थिर र दीर्घकालीन सफलता प्राप्तिको सम्भावनाको योग रहेको छ। आर्थिक पक्ष राम्रो रहला। प्रेम र पारिवारिक जीवन मधुर रहनेछ। स्वास्थ्य पनि सामान्य रहनेछ, तर खानपान र आराममा विशेष ध्यान पुर्याउनु पर्ने अवस्था रहन सक्छ। यो महिनाका लागि वृष राशि हुने व्यक्तिहरूको शुभ अङ्क 6 अङ्क रहेको छ भने शुभ रङ सेतो र शुभ दिशा शुक्र, शुभ दिन शुक्रबार र सोमबार रहेको छ। त्यस्तै शुभ कार्य गर्नु पूर्व शुभ मन्त्र भने ओम शुक्राय नमः भन्ने मन्त्र रहेको छ। 2082 सालको असोज महिना वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि सम्वत 2082 सालको असोज महिना मिथुन राशिका जातकहरूको लागि असोज महिना चाहिँ ज्ञान, सामाजिक सम्बन्ध र नयाँ अवसरको समय रहेको छ। तपाईँको बहुपक्षीय क्षमता र संवाद कला यस महिनामा विशेष लाभ दिलाउनेछ। यो महिना तपाईँले गरेका प्रयासहरूले दीर्घकालीन फाइदा ल्याउनेछन्। करियर र व्यायाम जागिर गर्नेहरूका लागि भने यो महिना सकारात्मक रहला। कार्यस्थलमा तपाईँको प्रस्तुति, वाकचतुर्याई र बुद्धिमत्ताले वरिष्ठ अधिकारीहरूको मन जित्न सकिएला। नयाँ जिम्मेवारी, परियोजना र पदोन्नति प्राप्त हुने सम्भावनाको महिना रहेको छ। सञ्चार, मिडिया, लेखन, शिक्षा र मार्केटिङ क्षेत्रका पेसाहरूमा विशेष सफलता मिल्नेछ। व्यवसाय गर्नेहरूले साझेदारी वा नयाँ सम्झौताबाट लाभ उठाउने अवसर मिल्नेछ, तर हतारमा निर्णय गर्दाखेरि घाटा हुन सक्छ। विदेशसँग सम्बन्धित व्यापार वा लगानीमा लाभ प्राप्त हुने सम्भावनाको महिना रहेको छ भने मिथुन राशिका लागि आर्थिक पक्षलाई हेर्दा हुँदै आर्थिक दृष्टिले असोज महिना चाहिँ मध्यम रहनेछ। आय स्रोत बढ्ने छ भने खर्च पनि बढ्ने सम्भावना देखिन्छ। विशेष गरी शिक्षा, यात्रा, घर परिवार र सामाजिक समारोहमा खर्च अलि वृद्धि भएर जान सक्छ। यदि तपाईँको योजनाबद्ध रूपमा बचत गर्नुभयो भने दीर्घकालीन वित्तीय स्थायित्व सुनिश्चित हुने देखिन्छ। बैंक बिमा वा लगानी सम्बद्ध निर्णय सोच विचार गरेर मात्र गर्नुहोला। शिक्षा र अध्ययनको क्षेत्रलाई हेर्ने हो भने यो महिना मिथुन राशिका लागि मिथुन राशि हुने विद्यार्थीहरूको लागि यो महिना अध्ययन र ज्ञान वृद्धिको समय रहेको छ। उच्च शिक्षा, तालिम वा प्रतियोगिता परीक्षामा तयारीमा सफलता प्राप्ति हुने सम्भावना देखिन्छ भने ध्यान विचलित हुन सक्छ, तर नियमित अभ्यास र अनुशासनले सफलता सुनिश्चित गर्ने देखिन्छ। प्रेम र पारिवारिक जीवनको अवस्थालाई हेर्ने हो भने यो महिना पारिवारिक जीवनमा सामञ्जस्यता र मिठास रहनेछ। घरमा कुनै धार्मिक र सांस्कृतिक कार्यक्रम सम्पन्न हुन सक्छन्।
पारिवारिक सदस्यसँग समय बिताउने अवसर प्राप्ति हुनेछ भने प्रेम जीवनमा आत्मीयता बढ्ने स्थिति रहला। अविवाहितहरूको लागि नयाँ सम्बन्ध सुरु हुने वा विवाहको प्रस्ताव आउन सक्छ। विवाहितहरूले जीवनसाथीसँग गहिरो सम्बन्ध अनुभूति गर्ने देखिन्छ भने स्वास्थ्य स्थितिलाई हेर्दा यो महिना स्वास्थ्य सामान्य रहनेछ। मिथुन राशिका लागि छाला एलर्जी र दम जस्ता समस्या देखा पर्न सक्छन्। मौसम परिवर्तनले ज्वरो, खोकी वा टाउको दुखाइ ल्याउन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। ध्यान, योग र हल्का व्यायामले भने मानसिक शान्ति र स्वास्थ्य सुधार गर्ने स्थिति रहला। आध्यात्मिकता र यात्राको अवस्थालाई हेर्दा यो महिना मिथुन राशिका जातकहरूको आध्यात्मिक चासो बढ्नेछ। धार्मिक अनुष्ठान, मन्दिर भ्रमण वा दान पुण्यमा सहभागिता लाभदायक हुनेछ भने छोटो दूरीको यात्राको सम्भावना देखिन्छ। यसरी हेर्दा सारांशमा 2082 सालको असोज महिना मिथुन राशिका जातकहरूका लागि ज्ञान, सामाजिक सम्बन्ध र अध्ययन, व्यवसायमा प्रगति दिने समय रहेको छ। आर्थिक पक्ष मिश्रित भए पनि योजनाबद्ध खर्चले लाभ ल्याउनेछ। प्रेम र पारिवारिक जीवनमा आत्मीयता बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ भने यो महिनाका लागि मिथुन राशि हुने जातकहरूको शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो, शुभ दिशा, शुभ दिन बुधबार र सोमबार, साथै शुभ मन्त्र चाहिँ ओम बुधबाय नमः भन्ने मन्त्र रहेको छ। 2082 सालको असोज महिना मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि 2082 सालको असोज महिना भावना, परिवार र आत्मसन्तोषको समय रहनेछ। तपाईको संवेदनशील स्वभावले परिवार र सामाजिक जीवनमा सहयोग पुग्ने देखिन्छ। यो महिना भावनात्मक निर्णय गर्दा लाभ प्राप्त हुने सङ्केत देखिन्छ भने करियर र व्यवसायको क्षेत्रलाई हेर्दा कर्कट राशि हुने जातकका लागि जागिर गर्नेहरूका लागि असोज महिना स्थिरता र जिम्मेवारको समय रहेको छ। वरिष्ठ अधिकारीहरूले तपाईको कार्यप्रणाली र मेहनतको सराहना गर्नेछन्। नयाँ जिम्मेवारी समेत प्राप्ति हुन सक्ला वा परियोजना पाउने समय रहेको छ। प्रशंसा, स्वास्थ्य, शिक्षा वा सामाजिक क्षेत्रमा काम गर्नेहरूले विशेष लाभ पाउनेछन्। व्यवसाय गर्नेहरूले साझेदार र ग्राहकहरूसँगको राम्रो सम्बन्धबाट लाभ उठाउने मौका पाउनेछन्, तर भावनात्मक निर्णयले घाटा ल्याउन सक्छ। कृषि, घरायसी उत्पादन र सेवा क्षेत्रमा लगानी फलदायी रहनेछ। आर्थिक पक्षलाई हेर्दाखेरि कर्कट राशि हुने जातकहरूका लागि यो महिना आर्थिक दृष्टिले असोज महिना मध्यम रहनेछ। पुरानो रोकिएको धन प्राप्ति हुने सम्भावनाको महिना रहेको छ भने घरायसी खर्च, शिक्षा र स्वास्थ्यमा खर्च बढ्नेछ। अनावश्यक खर्चबाट आफूलाई जोगाउनुहोला। यदि तपाईले योजनाबद्ध बचत गर्नुभयो भने भविष्यमा आर्थिक सुरक्षा पाउने सम्भावना देखिन्छ। बैंक, बिमा वा लगानीसँग सम्बद्ध निर्णय सोचविचार गरेर गर्दा मात्र लाभदायी हुनेछ भने शिक्षा क्षेत्रलाई हेर्ने हो भने कर्कट राशिको यो महिना विद्यार्थीहरूका लागि यो महिना अध्ययन र सृजनशीलतामा लाभदायक महिना रहेको छ। कला, साहित्य, सङ्गीत र अन्य सृजनशील काममा सफलता प्राप्तिको यो सम्भावना देखिन्छ। उच्च शिक्षा र प्रतियोगी परीक्षा तयारीमा एकाग्रता बढ्नेछ। ध्यान, नियमित अध्ययन र समय व्यवस्थापनले सफलता समेत सुनिश्चित गर्ने देखिन्छ। साथै कर्कट राशिको प्रेम र पारिवारिक जीवनको अवस्थालाई हेर्दा यो महिना पारिवारिक जीवनमा प्रेम र सहयोगको वातावरण रहनेछ। घरमा कुनै धार्मिक र सामाजिक कार्यक्रम सम्पन्न हुने सम्भावना देखिन्छ भने बुबा आमा र सानो सदस्यहरूसँग सम्बन्ध सुमधुर रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। अविवाहितहरूका लागि नयाँ प्रेम सम्बन्ध सुरु हुने सम्भावना देखिन्छ। विवाहितहरूले जीवनसाथीसँग गहिरो सम्बन्ध अनुभूति गर्नेछन्, तर भावनात्मक असमझदारीले विवाद उत्पन्न हुने सम्भावना देखिन्छ। धैर्य र समझदारी अपनाउनुहोला। स्वास्थ्य स्थितिलाई हेर्दा यो महिना स्वास्थ्य सामान्य रहनेछ, तर पेट, मुटु वा रक्त सम्बन्धी समस्या देखिने सम्भावना रहेको छ। खानपानमा ध्यान दिनुहोला। योग, ध्यान र प्राणायामले मानसिक शान्ति र शरीरको स्वास्थ्य सुधार गर्ने स्थिति रहन सक्ला। आध्यात्मिकता र यात्राको कुरालाई हेर्दा यो महिना असोज महिनामा आध्यात्मिक चेतना बढ्ने देखिन्छ। धार्मिक अनुष्ठान, मन्दिर भ्रमण वा दान पुण्यमा भाग लिने अवसर समेत जुट्न सक्छ भने छोटो दूरीको लाभदायक यात्रा रहनेछ। कर्कट राशिको लागि सारांशमा भन्दा 2082 सालको असोज आश्विन महिना भावनात्मक, सन्तुलित, पारिवारिक सहयोग र व्यवसायमा चाहिँ स्थिरता दिने समय रहेको छ। आर्थिक पक्ष मध्यम रहनेछ। प्रेम र परिवारमा आत्मीयता बढ्ने देखिन्छ। स्वास्थ्यमा सानो मसिनो समस्या आउन सक्ने भएकाले सचेत रहनुहोला।
यो महिनाका लागि कर्कट राशि हुने व्यक्तिहरूको शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र निलो रहेको छ भने शुभ दिनहरू सोमबार र शुक्रबार रहेको छ। र यो महिनाको लागि शुभ मन्त्रोच्चारण गरेर कार्य शुभारम्भ गर्नका लागि ओम चन्द्राय नमः भन्ने मन्त्रलाई चाहिँ जप गरेर कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। 2082 सालको अश्विन महिना कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि 2082 सालको असोज महिना आत्मविश्वास, नेतृत्व र सृजनात्मक ऊर्जाको समय रहेको छ। तपाईको व्यक्तित्व र कर्मले समाजमा प्रभाव पार्नेछ। नयाँ योजना, जिम्मेवारी र चुनौती स्वीकार गर्न तपाई तयार रहनुहुनेछ। करियर र व्यवसाय जागिर गर्नेहरूका लागि यो महिना विशेष लाभदायक छ। तपाईको नेतृत्व क्षमता र प्रस्तुति शैलीले वरिष्ठ अधिकारीहरूको मन जित्ने देखिन्छ भने नयाँ परियोजना, जिम्मेवारी वा पदोन्नति प्राप्ति हुने सम्भावना देखिन्छ। यो महिना सहकर्मीहरूको तालमेलले कार्यमा सहजता आउनेछ। व्यवसाय गर्नेहरूले साझेदारी, ग्राहक व्यवस्थापन वा नयाँ सम्झौताबाट लाभ उठाउने अवसर पाउन सकिएला। तर हतारमा निर्णय गर्दा घाटा हुन सक्छ। व्यापार वा सेवा सम्बन्धी क्षेत्रमा विशेष लाभ प्राप्ति हुने सङ्केत समेत देखा पर्ने देखिन्छ। साथै आर्थिक पक्षलाई हेर्ने हो भने सिंह राशिको लागि यो महिना आर्थिक दृष्टिले असोज महिना मध्यदेखि राम्रो रहनेछ। रोकिएको धन फिर्ता हुनेछ भने नयाँ आय स्रोत खुल्ने वा पारिवारिक सहयोग प्राप्ति हुने सम्भावना छ। तर विलासी खर्च वा अनावश्यक सामाजिक कार्यक्रमले बचतमा असर पर्न सक्छ। योजनाबद्ध रूपमा बचत र लगानी गर्दा दीर्घकालीन स्थायित्व भने सुनिश्चित हुनेछ। शिक्षा क्षेत्रलाई हेर्ने हो भने सिंह राशिको लागि असोज महिना विद्यार्थीका लागि यो महिना चाहिँ अध्ययन र ज्ञान वृद्धिको समय रहेको छ। उच्च शिक्षा, प्रतियोगी परीक्षा वा नयाँ तालिममा सफलता प्राप्तिको सम्भावना देखिन्छ भने ध्यान, नियमित अभ्यास र अनुशासनले नतिजालाई सुनिश्चित गर्ने देखिन्छ। सिंह राशिको प्रेम र पारिवारिक जीवनको अवस्था असोज महिनामा मधुर रहनेछ। घरमा धार्मिक वा सांस्कृतिक कार्यक्रमहरू सम्पन्न हुनेछन् भने पारिवारिक सदस्यहरूको सम्बन्ध गहिरो हुनेछ। प्रेम जीवनमा आत्मीयता बढ्ने, अविवाहितहरूले नयाँ सम्बन्ध सुरु गर्न र विवाहको प्रस्ताव आउन सक्ला। विवाहितहरूले जीवनसाथीसँग गहिरो सम्बन्ध अनुभूति गर्ने समय रहेको छ। स्वास्थ्यको दृष्टिकोणले यो महिना सामान्य रहनेछ, तर टाउको दुखाइ, रक्तचाप र पेट सम्बन्धी समस्या देखिन सक्छ। खानपान र आराममा ध्यान दिनुहोला। योग, ध्यान र हल्का व्यायामले स्वास्थ्य सुधार गर्न सकिएला। आध्यात्मिकता र यात्राको क्षेत्रलाई हेर्दा सिंह राशिको असोज महिनामा धार्मिक र आध्यात्मिक कार्यमा मन जानेछ। मन्दिर भ्रमण, पूजापाठ, दान पुण्यमा सहभागी हुन सकिएला। छोटो यात्रा, धार्मिकता र पेसागत सकारात्मक परिणामहरू प्राप्तिको सम्भावना देखिन्छ। सारांशमा हेर्दा हुँदै 2082 सालको असोज महिना सिंह राशि हुने व्यक्तिहरूका लागि आत्मविश्वास, नेतृत्व र सृजनात्मक ऊर्जाको समय रहेको छ। आर्थिक पक्ष मध्यमदेखि राम्रो रहनेछ। प्रेम र पारिवारिक जीवन मधुर रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपान र आराममा ध्यान दिन आवश्यक देखिन्छ। यो महिनाका लागि सिंह राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 अङ्क, शुभ रङ सुन्तले र पहेँलो, साथै शुभ दिनहरू आइतबार र बुधबार रहेका छन्। त्यस्तै कार्यसिद्धि मन्त्र भने ओम सौराय नमः भन्ने मन्त्र रहेको छ। यसलाई जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ महिनाभरि नै यो महिना सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि 2082 सालको असोज महिना चाहिँ व्यवस्थित सोच, परिश्रम र स्वास्थ्यमा ध्यान दिने समय रहेको छ। यो महिना तपाईको बुद्धिमत्ता, विश्लेषण क्षमता र व्यावहारिक सोचले विशेष लाभ दिलाउने महिना रहेको छ। करियर र व्यवसायको कुरालाई हेर्दा हुँदै जागिर गर्नेहरूको लागि यो महिना स्थिर र फलदायी रहनेछ। काममा तपाईको ध्यान र मेहनत वरिष्ठ अधिकारीहरूले सराहना गर्ने गरेको हुनेछ। नयाँ जिम्मेवारी वा परियोजना पाउने सम्भावनाहरू पनि देखिन्छन्। कार्यालयमा सहकर्मीहरूको साथ सहयोगले कार्य सिद्धि हुनेछ। व्यवसाय गर्नेहरूले योजना व्यवस्थापन लगानीमा सफलता प्राप्ति हुनेछ भने साझेदारी वा ग्राहकहरूको राम्रो सम्बन्धले व्यापार वृद्धि ल्याउनेछ। कृषि, स्वास्थ्य, शिक्षा र सेवा क्षेत्रमा लाभ प्राप्तिको सङ्केतहरू देखिनेछन् यो महिना कन्या राशिका लागि भने। आर्थिक पक्ष हेर्दा कन्या राशिको आर्थिक दृष्टिले असोज महिना सकारात्मक रहनेछ। रोकिएको धन फिर्ता आउन सक्छ भने नयाँ आम्दानीका स्रोत खुल्ने अवस्था सिर्जना होला। तर अनावश्यक खर्च र विलासी वस्तुमा चाहिँ खर्च हुने भएकाले बचतमा असर पर्न सक्छ। योजनाबद्ध बचत र लगानीले दीर्घकालीन वित्तीय स्थायित्व सुनिश्चित गर्ने समय रहेको छ। यो महिना कन्या राशिहरूको शिक्षा र अध्ययनको क्षेत्रलाई हेर्दा हुँदै कन्या राशि हुने जातकहरूका विद्यार्थीवर्गको लागि यो महिना अध्ययन र ज्ञान वृद्धिको समय रहेको छ, रचनात्मक समय रहेको छ। प्रतियोगी परीक्षा, उच्च शिक्षा वा तालिममा सफलता प्राप्तिको योगहरू बन्नेछन्। ध्यान विचलित हुन सक्ने भए तापनि नियमित अभ्यास र अनुशासनले भने परिणाम सुनिश्चित गर्न सकिएला। कन्या राशिको प्रेम र पारिवारिक जीवनको अवस्थालाई हेर्दा यो महिना पारिवारिक जीवनमा सामञ्जस्यता र सहयोगको आदान प्रदान होला। घरमा धार्मिक र माङ्गलिक कार्य, सांस्कृतिक कार्यक्रमहरू सम्पन्न हुने समय रहेको छ। परिवारका सदस्यसँगको सम्बन्ध सुमधुर बन्दै जानेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ भने अविवाहितहरूले नयाँ सम्बन्ध र विवाहको प्रस्ताव प्राप्ति गर्न सक्लान्। विवाह हुने व्यक्तिहरूको लागि दाम्पत्य जीवन सुखमय रहनेछ यो महिना भने। स्वास्थ्य स्थितिलाई हेर्दा हुँदै कन्या राशिको असोज महिना सामान्य स्वास्थ्य अवस्था रहला, तर पेट र पाचन र मानसिक तनाव सम्बन्धी समस्याहरू केही मात्रामा आउन सक्छन्। खानपान, आराम र नियमित व्यायामले ध्यान दिएमा स्वास्थ्य सुदृढ गर्न सकिएला। आध्यात्मिकता र यात्राको कुरालाई हेर्दा असोज महिनामा आध्यात्मिक चेतना बढेर जाने देखिन्छ। धार्मिक अनुष्ठानहरू गर्ने, मन्दिरहरूको भ्रमण गर्ने, दान पुण्यमा सहभागी हुने, फलदायक कार्यमा चाहिँ सामाजिक कार्यमा सहभागी बन्न पाइएला भने छोटो दूरीको धार्मिक यात्राको सम्भावना पनि देखिन्छ कन्या राशिका लागि। र सारांशमा भन्दा यो महिना कन्या राशि हुने जातकहरूका लागि चाहिँ व्यवस्थित सोच, परिश्रम र स्वास्थ्यमा ध्यान दिने समय रहेको छ। आर्थिक पक्ष राम्रो रहला, तर प्रेम र पारिवारिक जीवन सुमधुर रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपान र आराममा भने विशेष ध्यान दिनुपर्ने महिना रहेको छ। यो महिनाका लागि कन्या राशि हुने जातकहरूको शुभ अङ्क 5 अङ्क, शुभ रङ हरियो र खैरो रहेको छ भने शुभ दिनहरू बुधबार र शुक्रबार रहेका छन्। शुभ कार्य गर्नका लागि ओम बुद्धाय नमः भन्ने मन्त्र यहाँको शुभ कार्यको मन्त्र रहेको छ। यो मन्त्रलाई जप गरी कार्य थालनी गर्दाखेरि सिद्ध हुन सक्ने स्थिति रहला 2082 सालको असोज महिनाभरि कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि 2082 सालको असोज महिना सामाजिक सम्बन्ध, सहयोग र समन्वयको समय रहेको छ। तपाईको कूटनीतिक सौहार्दपूर्ण र संयमित व्यवहारले व्यक्तिगत र पेसागत जीवनमा विशेष लाभ दिलाउनेछ। करियर र व्यवसायको क्षेत्रलाई हेर्ने हो भने जागिर गर्नेहरूका लागि असोज महिना सहयोगी र सकारात्मकताको महिना रहेको छ। तपाईको काममा अनुशासन र दक्षता देखेर वरिष्ठ व्यक्तिहरूले प्रशंसा गर्नेछन्। नयाँ जिम्मेवारी प्राप्तिको सम्भावनाको महिना रहेको छ तुला राशिका लागि भने व्यवसाय गर्नेहरूले साझेदारी, ग्राहक व्यवस्थापन र नयाँ सम्झौताबाट लाभ उठाउने समय रहला, तर हतारमा निर्णय गर्दा घाटा हुन सक्छ। विभिन्न कला कौशलसँग सम्बन्धित कार्यहरू, सेवासँग सम्बन्धित परामर्श र सञ्चार क्षेत्रका व्यवसायीका लागि भने अत्यन्त लाभदायक महिना रहेको छ असोज महिना तुला राशिका लागि। असोज महिनामा आर्थिक पक्षलाई हेर्दा हुँदै आर्थिक दृष्टिले असोज महिना मध्यम रहला। आय स्रोतहरू सामान्यभन्दा बढी रहनेछन्। रोकिएको धन फिर्ता हुने र नयाँ आम्दानीका स्रोतहरू खुल्ने सङ्केत देखिनेछन्, तर अनावश्यक खर्च भने वृद्धि भएर जान सक्ला। सामाजिक कार्यक्रममा बढी खर्च गर्नाले बचतमा असर पर्न सक्छ। योजनाबद्ध बचत र लगानीले दीर्घकालीन वित्तीय स्थायित्व भने सुनिश्चित गर्न सकिएला। शिक्षा र अध्ययनको क्षेत्रलाई हेर्ने हो भने यो महिना विद्यार्थीहरूका लागि अध्ययन र ज्ञान वृद्धिको समय रहेको छ। परीक्षा र उच्च शिक्षा तालिम प्राप्तिको सम्भावना रहेको देखिन्छ भने ध्यान विचलित हुन सक्छ, तर नियमित अभ्यास गर्नाले, अनुशासन र समय व्यवस्थापन गर्नाले सफलता प्राप्ति गर्न सकिएला। प्रेम र पारिवारिक जीवनको अवस्थालाई हेर्ने हो भने यो महिना पारिवारिक जीवनमा सामञ्जस्यता र सहयोग हुनेछ। घरमा धार्मिक र सामाजिक कार्यक्रमहरू सम्पन्न हुने सम्भावना देखिन्छ। पारिवारिक सदस्यहरूको सम्बन्ध सुमधुर रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। अविवाहित व्यक्तिहरूको लागि चाहिँ प्रेम प्रस्तावहरू आउने र प्रेमिल सम्बन्धमा बाँधिने समय रहेको छ भने जीवनसाथीसँग भने केही खटपट हुन सक्ला। त्यस्तै स्वास्थ्य स्थितिलाई हेर्ने हो भने सामान्य रहनेछ, तर तनाव हुन सक्ने, टाउको दुखाइ हुन सक्ने, पेट सम्बन्धी समस्या आउन सक्ने स्थिति रहला असोज महिनामा।
खानपान, आराम र व्यायाममा विशेष ध्यान दिनुहोला। आध्यात्मिक र यात्राको कुरालाई हेर्दा हुँदै तुला राशिको असोज महिनामा आध्यात्मिक चेतना बढ्ने, धार्मिक अनुष्ठानहरूमा सहभागी, दान पुण्यमा सहभागी भएर लाभ उठाउन सकिने र यात्राका क्रममा भने केही चोटपटकको भय रहने भएका कारणले गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। सारांशमा तुला राशिका जातकहरूका लागि 2082 सालको असोज महिनामा सामाजिक सम्बन्ध, सहयोग र समन्वयको समय रहेको छ। आर्थिक पक्ष मध्यम रहनेछ भने प्रेम र पारिवारिक जीवन मधुर रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपान र आराममा ध्यान दिन आवश्यक छ। यो महिनाका लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी र हल्का निलो, साथै शुभ दिन शुक्रबार र बुधबार रहेको छ। साथै कार्यसिद्धि मन्त्र भने ओम शुक्राय नमः रहेको छ। 2082 सालको असोज महिना तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि 2082 सालको असोज महिना ऊर्जा, परिवर्तन र गहिरो सोचको समय रहेको छ। तपाईको अन्तर्दृष्टि, साहस र निर्णायक क्षमता यस महिनामा विशेष लाभ दिलाउने स्थिति रहला। करियर र व्यवसायको क्षेत्रलाई हेर्दा जागिर गर्नेहरूका लागि यो महिना चुनौतीपूर्ण र अवसरपूर्ण दुवै समय रहेको छ। तपाईको काममा लगनशीलता र कर्तव्यपरायणता देखेर वरिष्ठ अधिकारीहरूले विश्वास गर्नेछन्। नयाँ जिम्मेवारी, परियोजना र पद उन्नति प्राप्त हुने सम्भावना देखिन्छ। व्यवसाय गर्नेहरूले नयाँ सम्झौता, लगानी र साझेदारी मार्फत लाभ उठाउने अवसर पाउलान्, तर हतारमा निर्णय गर्दाखेरि घाटा हुन सक्छ। वित्तीय अनुसन्धान, सुरक्षा र स्वास्थ्य सम्बन्धी व्यवसायमा लाभदायक समय रहनेछ। आर्थिक पक्षलाई हेर्ने हो भने यो महिना वृश्चिक राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति सुदृढ भएर जाने देखिन्छ। सामान्यतया आर्थिक अवस्थामा चाहिँ असोज महिना मिश्रित अवस्था रहनेछ र आम्दानी बढ्ने भए पनि अनावश्यक खर्चले गर्दा बचत डगमगाउन सक्छ। रोकिएको धन फिर्ता हुन सक्ने वा नयाँ आम्दानीका नयाँ अवसरहरू खुल्ने सङ्केत देखिन्छ। लगानी गर्दा योजनाबद्ध र विवेकपूर्ण निर्णय गरी लाभ उठाउन सकिएला। दीर्घकालीन वित्तीय स्थायित्वका लागि खर्च व्यवस्थापन गर्न आवश्यक देखिन्छ। त्यस्तै यो महिना वृश्चिक राशिको शिक्षा र अध्ययनको क्षेत्रलाई हेर्ने हो भने विद्यार्थीहरूका लागि यो महिना अध्ययन र मनशीलतामा फलदायी समय रहेको छ। प्रतियोगी परीक्षाहरूमा सफलता प्राप्ति हुने देखिन्छ भने ध्यान केन्द्रित राख्न आवश्यक देखिन्छ, एकाग्रता आवश्यक देखिन्छ। वातावरणीय बाधा र सामाजिक प्रभावले पढाइमा ध्यान विचलित हुन सक्छ। प्रेम र पारिवारिक जीवनको अवस्थालाई हेर्ने हो भने यो महिना पारिवारिक जीवनमा मेलमिलाप र सहयोग रहनेछ। घरमा धार्मिक र सामाजिक कार्यक्रमहरू सम्पन्न हुन सक्छन्। परिवारका सदस्यसँगको सम्बन्ध समेत सुमधुर रहन सक्छ। प्रेम जीवनमा आत्मीयता बढ्ने र अविवाहितहरूको नयाँ सम्बन्ध सुरुवात गर्न सकिएला। विवाहितहरूले चाहिँ जीवनसाथीसँग गहिरो सम्बन्ध अनुभव गर्नेछन्, पुरानो सम्बन्ध अनुभव गर्नेछन्, तर कहिलेकाहीँ अहङ्कार र जिद्दी स्वभावका कारणले असमझदारी पनि आउन सक्छ। साथै स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने यो महिना सामान्य रहनेछ, तर रक्त सञ्चार, छाती वा मानसिक तनाव सम्बन्धी समस्या देखा पर्न सक्छ। खानपान, आराम र नियमित व्यायाममा ध्यान दिनु लाभदायक रहला। आध्यात्मिकता र यात्राको कुरालाई हेर्ने हो भने असोज महिना आध्यात्मिक चेतना बढ्नेछ। मन्दिर भ्रमण, पूजापाठ र दान पुण्यमा सहभागिता प्राप्ति हुन सक्ला। साथै फलदायक यात्राको सम्भावना देखिन्छ। वृश्चिक राशिका लागि सारांशमा भन्दा हुँदै 2082 सालको असोज महिना ऊर्जा, परिवर्तन र गहिरो सोचको समय रहेको छ। आर्थिक पक्ष मिश्रित रहनेछ। प्रेम र पारिवारिक जीवन मधुर रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपान र आराममा ध्यान दिनु आवश्यक रहनेछ। यो महिनाका लागि वृश्चिक राशि हुने जातकहरूको शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र कालो, साथै शुभ दिन मङ्गलबार र शुक्रबार रहेको छ। साथै शुभ मन्त्र अथवा कार्यसिद्धि मन्त्र भने ओम वक्रतुण्डाय नमः भन्ने मन्त्र रहेको छ। 2082 सालको असोज महिना वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जातकहरूका लागि 2082 सालको असोज महिना ऊर्जा, साहस र नयाँ अवसरको समय रहेको छ। तपाईको आवेग, अन्वेषशीलता र स्पष्ट दृष्टिकोणले यस महिना महत्त्वपूर्ण उपलब्धि दिलाउन सक्छ। करियर र व्यवसायको कुरा गर्दा चाहिँ धनुराशि हुने व्यक्तिहरूका लागि जागिर गर्ने व्यक्तिहरूका लागि यो महिना सक्रिय र फलदायी रहनेछ।
कार्यस्थलमा तपाईको नेतृत्व क्षमता, ऊर्जा र समाधानमुखी दृष्टिकोणले वरिष्ठ व्यक्तिहरू आफ्ना हाकिमहरूको विश्वास जित्न सकिएला। नयाँ जिम्मेवारी, परियोजना वा पदोन्नतिमा नयाँ अवसरहरू सिर्जना हुनेछन्। व्यवसाय गर्नेहरूले नयाँ लगानी, साझेदारी र ग्राहक व्यवस्थापनमा लाभ उठाउने अवसर पाउनेछन्, तर हतारमा निर्णय गर्दा भने केही गुमाउनु पर्ने स्थिति रहला। यात्रा, शिक्षा, पर्यटन, परामर्श र कानुनी व्यवसायमा विशेष लाभ प्राप्तिको सम्भावनाको महिना रहेको छ। यो महिना धनु राशिका लागि भने आर्थिक पक्षलाई हेर्दा हुँदै असोज महिना धनु राशिको सकारात्मक महिना रहेको छ। रोकिएको धन फिर्ता हुन सक्छ। नयाँ आम्दानीका स्रोतहरू खुल्ने वा पारिवारिक सहयोग प्राप्ति हुने सम्भावना देखिन्छ, तर अनावश्यक खर्चले बचतमा असर पुर्याउन सक्छ। योजनाबद्ध बचत र लगानीले दीर्घकालीन वित्तीय स्थायित्व सुनिश्चित गर्नेछ। शिक्षा र अध्ययनको क्षेत्रलाई हेर्ने हो भने धनुराशिका जातकहरूका विद्यार्थीहरूका वर्गका लागि यो महिना अध्ययन र ज्ञान वृद्धिको समयमा केही उतार चढाव आउन सक्छ। उच्च शिक्षा प्राप्ति गरिरहेको अवस्था व्यक्तिहरूका लागि कुनै बाधा व्यवधान आउन सक्छ। तालिम वा प्रतियोगितामा भने सफलतापूर्वक चाहिँ सहभागी बन्न पाइएला। ध्यान केन्द्रित राखेर कार्यमा, शिक्षामा, अध्ययनमा अगाडि बढ्नुहोला। सामाजिक वा वातावरणीय प्रभावले पनि तपाईँको पढाइ बिथोलिन सक्छ। नियमित अभ्यास र अनुशासनपूर्ण कार्यले भने सफलता सुनिश्चित गर्न सकिएला। यो महिना धनुराशिको प्रेम र पारिवारिक जीवनको स्थितिलाई हेर्ने हो भने पारिवारिक जीवनमा सामञ्जस्यता र सहयोग प्राप्ति हुनेछ। घरमा धार्मिक र माङ्गलिक सामाजिक कार्यहरू सम्पन्न हुने सम्भावना देखिन्छ। पारिवारिक सदस्यहरूसँगको सम्बन्ध पनि सुदृढ हुनेछ। प्रेम जीवनमा आत्मीयता बढ्ने स्थिति रहनेछ। साथसाथै कार्य गर्दै जाँदाखेरि प्रेमिल भाव उत्पन्न हुने र विपरीत लिङ्गीसँगको आकर्षण बढ्न सक्ने स्थिति रहला। साथै यो महिना धनुराशिको स्वास्थ्य स्थितिलाई हेर्दा हुँदै स्वास्थ्य स्थिति सामान्य रहे तापनि पेट र जोर्नी वा मांसपेशी सम्बन्धी समस्या देखा पर्न सक्छ। चोटपटकको भय पनि रहन सक्छ, विचार पुर्याउनुहोला। खानपान, आराम र व्यवसायमा ध्यान दिनु लाभदायक रहने देखिन्छ। आध्यात्मिकता र यात्राका कुरालाई हेर्ने हो भने असोज महिनामा धनुराशि हुने व्यक्तिहरूको आध्यात्मिक चेतना वृद्धि भएर जाने, धार्मिक अनुष्ठानहरू गर्दा हुँदी मन चाहिँ प्रफुल्ल हुने, मन्दिरको भ्रमण गर्न पाउने र सामाजिक पुण्य काममा सहभागी बन्न पाइएला। यात्रा फलदायी रहने र विशेष गरी धार्मिक र पेसागत उद्देश्यका लागि गरिएका क्रियाकलापहरू फलदायी रहनेछ। सारांशमा यो महिना 2082 सालको असोज महिना धनुराशि हुने जातकहरूका लागि उत्साहवर्धक महिना, साहस र नयाँ अवसरहरू को महिना रहेको छ। आर्थिक पक्ष सकारात्मक रहने र प्रेम र पारिवारिक जीवन सुमधुर रहने महिनाको रूपमा रहेको छ। स्वास्थ्य सामान्य रहने तर खानपान र आराममा चाहिँ सही तरिकाले नगरेमा स्वास्थ्य बिग्रिन सक्ने स्थिति रहला। यो महिनाका लागि धनुराशि हुने व्यक्तिहरूको शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो र हरियो रहेको छ भने शुभ दिन आइतबार र बिहिबार रहेको छ। त्यस्तै कार्यसिद्धि मन्त्र भने ओम धनुराय नमः भन्ने मन्त्रलाई जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। महिनाभरि नै धनुराशि हुने जातकहरूका लागि 2082 सालको असोज महिना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि 2082 सालको असोज महिना परिश्रम, अनुशासन र दीर्घकालीन योजनाको समय रहेको छ। तपाईको लगानशीलता र धैर्यताले यस महिना महत्त्वपूर्ण उपलब्धि दिलाउने महिना रहला। करियर र व्यवसायको क्षेत्रलाई हेर्ने हो भने जागिर गर्ने, नोकरी गर्ने व्यक्तिहरूका लागि यो महिना स्थिर र फलदायी रहनेछ। कार्यस्थलमा तपाईको मेहनत, अनुशासन र जिम्मेवारीले वरिष्ठ अधिकारीहरूले प्रशंसा गर्नेछन् भने नयाँ जिम्मेवारी प्राप्ति हुने र नयाँ ठाउँको स्थानान्तरणको सम्भावना पनि देखिन्छ। व्यवसाय गर्नेहरूका लागि योजना बनाएर अगाडि बढ्नुहोला। व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। लगानीमा सफलता प्राप्ति हुन सक्छ। साझेदारी र ग्राहकहरूसँगको राम्रो सम्बन्ध वृद्धि गर्न सकेमा उपलब्धिमूलक स्थिति रहला। कृषि व्यवसाय, निर्माण, शिक्षा र सेवा क्षेत्रमा लागेका व्यक्तिहरूका लागि विशेष लाभका सङ्केतहरू देखिनेछन्। यो महिनाका लागि मकर राशिहरूको आर्थिक पक्षलाई हेर्दा हुँदै आर्थिक दृष्टिले मकर राशिका लागि असोज महिना सकारात्मक महिना रहनेछ। रोकिएको धन फिर्ता हुन सक्छ। नयाँ आम्दानीका स्रोत खुल्ने वा पारिवारिक सहयोग प्राप्ति हुने सम्भावना रहन्छ, तर अनावश्यक खर्चले बचतमा भने केही असर गर्न सक्छ। लगानी गर्दा विशेष सावधानी अपनाउनुहोला। योजनाबद्ध बचत लगानीमाबाट मात्र दीर्घकालीन वित्तीय स्थायित्व सुनिश्चित गर्न सकिएला। यो महिना मकर राशि हुने व्यक्तिहरूको शिक्षा र अध्ययनको क्षेत्रलाई हेर्ने हो भने विद्यार्थीवर्गका लागि यो महिना अध्ययन र ज्ञानको वृद्धि गर्न सकिने, नयाँ ज्ञान प्राप्तिको सम्भावना र नयाँ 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 सृजनात्मक क्रियाकलापमा सहभागी बन्न पाउने स्थिति रहला। ध्यान केन्द्रित केही नहुन सक्छ कार्यमा, वातावरणीय बाधा पर्न सक्छ, पारिवारिक बाधा अथवा कुनै बाधा अडचनले चाहिँ आफ्नो शिक्षा र अध्ययनको क्षेत्रलाई विचलित पार्न सक्ने भएकाले होसियारी अपनाउनुहोला। यो महिना मकर राशि हुने व्यक्तिहरूको प्रेम र पारिवारिक जीवनको स्थितिलाई हेर्दा पारिवारिक जीवनमा सामञ्जस्यता र सहयोग रहने र घरमा धार्मिक र सामाजिक कार्यक्रमहरू सम्पन्न हुने सम्भावना देखिन्छ। पारिवारिक सदस्यसँगको सम्बन्ध सुमधुर रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। अविवाहितहरूले नयाँ सम्बन्ध सुरु गर्न र विवाहको प्रस्ताव पाउन सक्छन्। विवाहितहरूले भने जीवनसाथीसँग गहिरो सम्बन्ध राख्ने र सामञ्जस्यता राख्ने स्थिति रहला। स्वास्थ्यको स्थितिलाई हेर्ने हो भने कर्कट राशि हुने व्यक्तिहरूको असोज महिना सामान्य स्वास्थ्य को महिना रहेको छ, तर मांसपेशी, हड्डी र मानसिक तनावले सताउन सक्छ। खानपान, नियमित कार्य र स्वास्थ्य लाभमा विशेष सावधानी अपनाउनुहोला। आध्यात्मिकता र यात्राको क्षेत्रलाई हेर्ने हो भने असोज महिनामा आध्यात्मिक चेतना बढ्ने, धार्मिक अनुष्ठान, मन्दिर भ्रमण, दान पुण्य सहभागी फलदायी हुने, छोटो दूरीको यात्राको सम्भावना रहने र विशेष गरी धार्मिक र पेसागत उद्देश्यका लागि गरिएका कार्यहरू फलदायी हुने देखिन्छ। सारांशमा भन्दा मकर राशिका लागि 2082 सालको अश्विन महिना परिश्रम, अनुशासन र दीर्घकालीन योजनाको समय रहेको छ। आर्थिक पक्ष सकारात्मक रहनेछ। प्रेम र पारिवारिक जीवन मधुर रहनेछ। स्वास्थ्य सामान्य र तर खानपानमा विशेष ध्यान दिनुपर्ने महिना रहला। यो महिनाका लागि मकर राशि हुने व्यक्तिहरूको शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो र कालो, शुभ दिन शनिबार र सोमबार रहेको छ भने शुभ मन्त्र ओम मकराय नमः भन्ने मन्त्रलाई जप गरेर कार्य थालनी गर्दा महिनाभरि शुभ हुने देखिन्छ। 2082 सालको आश्विन महिना मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि 2082 सालको अश्विन महिना नयाँ अवसर प्राप्तिको महिना, प्रगति र सृजनशीलताको समय रहेको छ। तपाईको नयाँ सोच, सृजनशील विचार र सामाजिक सम्बन्धले विशेष उपलब्धि दिलाउने सङ्केत देखिन्छ। करियर र व्यवसायको क्षेत्रलाई हेर्दा हुँदै कार्यमा लागेका व्यक्तिहरू, संलग्न व्यक्तिहरूका लागि यो महिनामा बढ्दो जिम्मेवारी र सफलता दुवै आउने देखिन्छ। तपाईको सृजनशील कामको प्रशंसा हुनेछ। पदोन्नति, बोनस वा नयाँ जिम्मेवारीको सम्भावना प्रबल छ। व्यवसाय गर्नेहरूले नयाँ बजार, ग्राहक र साझेदारीहरूको अवसर प्राप्ति होला। विशेष गरी प्रविधि, सञ्चार, शिक्षा, रचनात्मक क्षेत्रमा संलग्न कुम्भ राशिका जातकहरूलाई ठूलो लाभ हुने देखिन्छ यो महिना। तर हतारमा निर्णय गर्दाखेरि घाटा हुन सक्छ सम्भावना भएकाले धैर्यता अपनाउनुहोला। आर्थिक पक्ष हेर्दा कुम्भ राशिका लागि यो असोज महिना मिश्रित आर्थिक फलदायी महिना रहनेछ। नयाँ आम्दानीका स्रोतहरू सामान्य रूपमा देखिनेछन्, तर खर्च भने वृद्धि भएर जाला। सामाजिक कार्य, पारिवारिक वा मित्रसँग सम्बन्धित खर्चले बजेटलाई चाहिँ दबाब दिन सक्छ। योजनाबद्ध खर्च र बचतले भविष्य भने सुरक्षित राख्न सकिएला। शिक्षा र अध्ययनको क्षेत्रलाई हेर्ने हो भने कुम्भ राशिका जातकहरूका लागि यो महिना प्रेरणादायी महिना रहनेछ। नयाँ विषयमा चासो बढ्नेछ। अनुसन्धान वा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रगति हुनेछ। शिक्षक वा मार्गदर्शकको सहयोगले पढाइमा सहजता आउनेछ विद्यार्थीहरूका लागि भने। तर मोबाइल वा सामाजिक गतिविधिमा धेरै समय खर्च गर्दाखेरि शिक्षा र अध्ययनको क्षेत्र केही प्रभावित बन्न सक्छ। प्रेम र पारिवारिक जीवनको अवस्थालाई हेर्दा कुम्भ राशिका जातकहरूको पारिवारिक जीवनमा असोज महिना मिलन र सद्भावपूर्ण महिना रहेको छ। परिवारभित्र नयाँ योजना, सरसफाई र निर्माण कार्य सुरु हुन सक्छ। प्रेम जीवनमा रोमान्स र आत्मीयता बढ्नेछ। पुराना विवाद हटेर नयाँ कार्य सुरु हुने वातावरण बन्नेछ। विवाहयोग्य सम्बन्ध रहेको स्थितिमा विवाहमा परिणत गराउन सकिएला। विवाहितहरूको जीवनसाथीसँग नयाँ योजनाका साथ अगाडि बढ्न सकिएला भने कुम्भ राशिको स्वास्थ्य स्थिति हेर्दा यो महिना स्वास्थ्यको दृष्टिले यो महिना सामान्य रहनेछ। मानसिक तनाव, निन्द्रामा समस्या र टाउको दुखाइ देखा पर्न सक्छ। सचेत रहनुहोला। योग ध्यान, प्रकृतिसँग समय बिताउनु उपयोगी हुनेछ यो महिनाभरि नै। खानपानमा सन्तुलन कायम गर्नाले शारीरिक ऊर्जामा बढोन्नति हुने देखिन्छ। त्यस्तै आध्यात्मिक र यात्राको क्षेत्रलाई हेर्दा कुम्भ राशिका जातकहरूका लागि असोज महिना आध्यात्मिक चैतन्यता जागृत हुने समय रहेको छ।
ध्यान, योग, सेवा र दान पुण्यमा चासो बढ्ने, छोटो दूरीको भ्रमण वा मित्रहरूसँगको यात्रा फलदायी रहनेछ। सारांशमा भन्दा 2082 सालको अश्विन महिना कुम्भ राशिका जातकहरूका लागि नयाँ अवसर, प्रगति, आत्मविश्वास को समय रहेको छ। करियरमा सफलता, व्यवसायमा विस्तार र प्रेम जीवनमा आत्मीयता आउने देखिन्छ। आर्थिक पक्ष मिश्रित रहनेछ। स्वास्थ्य र आध्यात्मिकतामा ध्यान दिनु फलदायी हुने देखिन्छ। यो महिनाका लागि कुम्भ राशि हुने व्यक्तिहरूको शुभ अङ्क 7 अङ्क, शुभ रङ निलो र बैजनी रहेको छ भने शुभ दिन शुक्रबार र मङ्गलबार रहेको छ। त्यस्तै शुभ मन्त्र, कार्यसिद्धि मन्त्र भने ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र रहेको छ। यो मन्त्रलाई जप गरेर कार्य थालनी गर्दा महिनाभरि नै शुभ फल प्राप्ति हुने देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असोज महिना।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि 2082 सालको असोज महिना संवेदनशीलता, सृजनशीलता र आध्यात्मिक उन्नतिको समय रहेको छ। तपाईको कलात्मक क्षमता, कल्पना शक्ति र दानशीलताको भावनाले विशेष उपलब्धि दिलाउने सङ्केत देखिन्छ। करियर र व्यवसायको क्षेत्रलाई हेर्दा मीन राशिका जातकहरूका लागि असोज महिना नोकरी गर्ने व्यक्तिहरूका लागि स्थिर र आशावादी रहनेछ। तपाईको मेहनत र इमान्दारिताको कदर हुनेछ। सहकर्मी र वरिष्ठताको सहयोग प्राप्ति हुनेछ भने नयाँ जिम्मेवारी र परियोजना कार्यमा सुरु गर्ने सम्भावना छ, जसले भविष्यमा ठूलो लाभ प्राप्ति हुन सक्छ। व्यवसाय गर्नेहरूले नयाँ योजना, लगानी र साझेदारी सुरु गर्न सक्नेछन्। कलात्मक, साङ्गीतिक, साहित्यिक, अध्यापन, आयुर्वेद र धार्मिक क्षेत्रमा संलग्न मीन राशिका जातकहरूलाई विशेष सफलता प्राप्तिको महिना रहेको छ। असोज महिना भने निर्णय गर्दा अरूको प्रभावमा नपरी आफ्नै बौद्धिक क्षमताले निर्णय गर्दा राम्रो हुने देखिन्छ। मीन राशिको आर्थिक पक्षलाई विश्लेषण गर्दा आर्थिक दृष्टिले यो महिना सामान्य तर स्थिर रहने देखिन्छ। आम्दानी स्थिर रहनेछ भने खर्च पनि योजनाबद्ध रहन सक्छ। रोकिएको धन फिर्ता हुने वा नयाँ आम्दानीका स्रोत खुल्ने सम्भावना रहेको छ। तर दान पुण्य, सामाजिक कार्य र परिवारका कारण खर्च वृद्धि हुन सक्छ। दीर्घकालीन बचत र लगानीले भविष्य भने सुरक्षित गर्न सकिएला। शिक्षा र अध्ययनको क्षेत्रलाई हेर्दाखेरि मीन राशिका जातकहरूका लागि असोज महिना सकारात्मक रहनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्न सकिनेछ। कला, साहित्य, सङ्गीत र आध्यात्मिक अध्ययनमा विशेष प्रगति हुनेछ। प्रतिस्पर्धात्मक परीक्षा र अनुसन्धानमा मन लगाएर काम गर्नेहरूले राम्रो परिणाम प्राप्ति होला। शिक्षक अथवा गुरुवर्गको मार्गदर्शन अनुसार कार्य गर्न सके फलदायी रहनेछ। प्रेम र पारिवारिक जीवनको कुरालाई हेर्दा हुँदै मीन राशिको 2082 सालको असोज महिना पारिवारिक जीवनमा असोज महिना शान्तिपूर्ण र सुखपूर्ण रहनेछ। घरमा धार्मिक र सांस्कृतिक कार्यक्रम सम्पन्न हुनेछन्। परिवारको सामञ्जस्यताले आनन्दको अनुभूति हुनेछ। प्रेम जीवनमा आत्मीयता बढ्ने, एकअर्काप्रति विश्वास र सहयोगको भावना र समर्पित भएर अगाडि बढ्ने योग बन्नेछ। विवाहयोग्य समय रहेको छ। अविवाहितहरूका लागि जीवनसाथीबाटको सहयोगले महत्त्वपूर्ण कार्य साथसाथै आत्मीयता वृद्धि भएर जाने समय रहेको छ। स्वास्थ्यको दृष्टिकोणले हेर्दा यो महिना सामान्य रहनेछ, तर पाचन समस्या, ज्वरो र मानसिक तनावको स्थिति रहन सक्छ। पौष्टिक आहार र सन्तुलित खानपान र ध्यान योगका माध्यमबाट स्वास्थ्य सुदृढ गर्न सकिएला। मीन राशि हुने जातकहरूका लागि मानसिक शान्तिका लागि आध्यात्मिक अभ्यास गर्नु र प्रकृतिमा समय बिताउनु उत्तम हुने देखिन्छ। आध्यात्मिकता र यात्राको कुरालाई हेर्दा हुँदै मीन राशिका जातकहरूका लागि असोज महिना आध्यात्मिक चेतना बढ्ने समय रहेको छ। तपस्या, ध्यान, जप, मन्त्र जप वा धार्मिक यात्रामा मानसिक शान्ति प्राप्ति हुनेछ। छोटो दूरीको भ्रमण र तीर्थाटन गर्ने फलदायी समय रहेको छ। सारांशमा भन्दा मीन राशिका जातकहरूका लागि 2082 सालको असोज महिना संवेदनशील, सृजनशील र आत्म अभिव्यक्तिको समय रहेको छ। करियरमा स्थिर प्रगति, व्यवसायमा अवसर र पारिवारिक जीवनमा शान्ति रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्ने समय रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक शान्तिमा ध्यान दिनु उत्तम हुने देखिन्छ। यो महिनाका लागि मीन राशि हुने जातकहरूको शुभ अङ्क 9 अङ्क रहेको छ भने शुभ रङ हरियो र गुलाबी, साथै शुभ दिशा पश्चिम, साथै शुभ दिन भने बिहिबार र सोमबार रहेको छ। कार्य सम्पन्न गर्नका लागि मन्त्र रहेको छ। शुभ कार्यसिद्धि मन्त्र भनेको ओम नमः शिवाय रहेको छ। यसरी यही कार्यहरूलाई ध्यान दिएर अगाडि बढ्न सकेमा उत्तम फलदायी महिनाको रूपमा चाहिँ दिनहरू बनाउन सकिने स्थिति रहला। 2082 सालको अश्विन महिना मीन राशि हुने जातकहरूका लागि।